नमस्ते। आज हामी व्यापार सन्तुलन मतलब ब्यालेन्स अफ ट्रेड बारे अलि गहिरिएर कुरा गर्दैछौँ।
नमस्ते। हो, यो शब्द हामी निकै सुन्छौँ, तर यसको अर्थ कति फराकिलो छ भन्नेमा आज ध्यान दिउँ।
हामीले कक्षा 10 को अर्थशास्त्रको सामग्रीलाई आधार बनाएका छौँ, तर हाम्रो उद्देश्य चाहिँ त्यो परम्परागत परिभाषाभन्दा अलि माथि उठेर हेर्ने हो।
ठिक हो। आजको समयमा यसको अर्थ के हो अनि नेपालको सन्दर्भमा यसको अवस्था कस्तो छ, त्यसमा केन्द्रित रहन्छौँ।
सामान्य भाषामा भन्दा त देशले बेच्ने सामान र किन्ने सामानको पैसाको हिसाब होइन, त्यो फरक नै व्यापार सन्तुलन भयो।
हो, त्यो आधारभूत परिभाषा भयो, निर्यात र आयातको मौद्रिक मूल्यको अन्तर।
तर आजको दुनियाँमा यतिले मात्रै पुग्दैन जस्तो छ। ल, यसलाई अलि खोलौँ न त। सुरुमा त यो निकै सोझो हिसाब थियो, होइन र?
हो नि, परम्परागत रूपमा हेर्दा व्यापार सन्तुलनमा खालि आँखाले देखिने वस्तुहरू, भिजिबल गुड्स भन्छ नि, जस्तै मसिन, कपडा, यस्तै कुरा मात्रै गनिन्थ्यो।
अनि निर्यात धेरै भयो, आयात कम भयो भने अनुकूल मान्ने चलन थियो।
ठ्याक्कै, निर्यात बढी हुनु भनेको देश बलियो हुनु भन्ने बुझाइ थियो।
तर अहिले त अवस्था निकै फरियो नि।
एकदम। यहाँ चाखलाग्दो कुरा के छ भने आजको ग्लोबलाइज दुनियाँमा आँखाले नदेखिने सेवाहरू, इन्भिजिबल आइटम्सको व्यापार पनि उस्तै महत्त्वपूर्ण छ।
जस्तै के के पर्छ त्यसमा?
जस्तै सूचना प्रविधि, सफ्टवेयर निर्यात, पर्यटन सेवा, विदेश पढ्न जाने विद्यार्थी अनि सबैभन्दा महत्त्वपूर्ण हाम्रा नागरिकले विदेशबाट पठाउने पैसा, मतलब रेमिटेन्स।
ए, यी सबै अदृश्य व्यापार भए।
हो, यिनीहरूले देशको आर्थिक स्थितिमा ठूलो असर पार्छन्। यसले गर्दा त्यो पुरानो व्यापार सन्तुलनको दायरा नै निकै फराकिलो भएको छ।
त्यसो भए त्यो अनुकूल सन्तुलनको परिभाषा पनि त बदलियो होला। पहिला त निर्यात धेरै हुनु नै राम्रो भन्ने थियो।
हो, यहाँनिर कुरा अझ रोचक बन्छ। अब खालि निर्यातको अङ्क मात्र हेरेर हुँदैन।
मतलब?
मतलब त्यो निर्यात कसरी बढाइएको छ भन्ने प्रश्न महत्त्वपूर्ण हुन्छ। कतै त्यो उत्पादन गर्दा वातावरण बिगारेको छ कि?
जस्तै वन फण्डानी गरेर।
वाह, प्राकृतिक स्रोत धेरै नै खनेर सकिआएको छ कि? अनि अर्को महत्त्वपूर्ण कुरा, कतै एकदमै सस्तो श्रम शोषण गरेर मजदुरलाई उचित ज्याला नदिई बनाएको सामान त होइन?
ए, कति निर्यात भयो भन्दा पनि कसरी भयो भन्ने कुरा महत्त्वपूर्ण भयो, होइन त?
एकदम सही। त्यसैले आजकल विश्लेषण गर्दा दिगोपन, सस्टेनेबिलिटीलाई पनि हेरिन्छ।
अनि अघि सेवाको कुरा पनि आयो।
हो, र अझ महत्त्वपूर्ण कुरा, व्यापार सन्तुलन आफैमा पूरा चित्र होइन। यो त अझ ठूलो तस्विर, जसलाई भुक्तानी सन्तुलन वा ब्यालेन्स अफ पेमेन्ट्स भनिन्छ, त्यसको एउटा भाग मात्र हो।
बीओपी, त्यो भनेको चाहिँ के हो?
बीओपीले चाहिँ देशभित्रिने र बाहिरिने सबै किसिमको पैसाको हिसाब राख्छ। वस्तु व्यापार, सेवा व्यापार, लगानी, अनुदान, रेमिटेन्स सबै।
ए, मतलब बीओपीले देशको समग्र अन्तर्राष्ट्रिय आर्थिक लेनदेन देखाउने भयो?
हो, व्यापार सन्तुलनले वस्तुको मात्र देखाउँछ, बीओपीले वस्तु, सेवा, पुँजी सबैको प्रवाह देखाउँछ। त्यसैले देशको वास्तविक आर्थिक स्वास्थ्य बीओपीबाट थाहा हुन्छ।
ल, अब नेपालकै कुरा गरौँ न त। भर्खरैको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 80-82 को पहिलो 4 महिनामा व्यापार घाटा त 460 अर्ब नागेछ।
ओहो, यो निकै ठूलो अङ्क हो। आयात लगभग 513 अर्बको हुँदा निर्यात जम्मा 52-53 अर्बमा सीमित छ।
ओहो, 10 गुणा जतिको फरक। आयातमा मुख्य के छ रे?
उही परम्परागत नै छ, डिजेल, पेट्रोल, खाना पकाउने ग्यास अनि स्मार्टफोन जस्ता इलेक्ट्रोनिक्स।
अनि निर्यातमा?
निर्यातमा गलैँचा, सोयाबिन तेल, चिया जस्ता वस्तु नै प्रमुख छन्।
अनि भारतसँग मात्रै घाटा 281 अर्ब रे।
हाम्रो अधिकांश व्यापार भारतसँगै हुन्छ र घाटा पनि उतै बढी छ। यसले के देखाउँछ भने नेपाल लामो समयदेखि नै व्यापार घाटामा छ।
यो 460 अर्बको घाटा त डरलाग्दो सुनिन्छ, तर अघि बीओपीको कुरा गर्नुभयो, के त्यसले अलि फरक चित्र देखाउँछ?
हो, यहाँनेर नेपालको अलि फरक स्थिति छ। यो व्यापार घाटाले विदेशी मुद्रा सञ्चितमा पक्कै दबाब पार्छ, तर विदेशमा काम गर्ने नेपालीहरूले पठाउने रेमिटान्सले ठूलो राहत दिएको छ।
तर
त्यो पैसाले विदेशी मुद्रा भित्र्याएर बीओपीलाई अक्सर सकारात्मक वा सन्तुलित बनाउन मद्दत गरेको छ।
ए, मतलब सामान बेचेर घाटा भए पनि विदेशबाट आएको पैसाले त्यसलाई पूर्ति गरेको छ।
धेरै हदसम्म।
तर यो राम्रो मात्रै होइन नि। रेमिटेन्समाथिको यो अत्यधिक निर्भरता आफैमा एउटा जोखिम हो। यो अल्पकालीन राहत मात्रै हो।
त्यसो भए दीर्घकालीन समाधान के त? के गर्नुपर्छ होला?
दीर्घकालीन समाधानका लागि त स्रोतले भने जस्तै निर्यात नै बढाउनुपर्छ। तर त्यो निर्यात वस्तुको मात्रै होइन, सेवाको पनि।
वस्तु र सेवा दुवै।
हो, हामीले प्रतिस्पर्धी वस्तु पनि उत्पादन गर्नु पर्यो अनि सूचना प्रविधि, पर्यटन, शिक्षा, स्वास्थ्य जस्ता सेवा क्षेत्रलाई पनि उत्तिकै जोड दिनु पर्यो।
त्यसो भए आजको छलफलको सार के भयो त? व्यापार सन्तुलन बुझ्न खालि आयात निर्यातको अङ्क हेरेर मात्र नहुने रहेछ।
बिल्कुल। अदृश्य सेवा व्यापार कस्तो छ, त्यो व्यापार दिगो छ कि छैन र समग्र भुक्तानी सन्तुलन बोप को अवस्था के छ, यी सबै कुराले मात्र देशको वास्तविक अन्तर्राष्ट्रिय आर्थिक हैसियत देखाउँछ।
अनि नेपालको अवस्थाले त यी अवधारणाहरू कति व्यावहारिक छन् भन्ने झनै प्रष्ट पार्यो।
हो, र स्रोतले पनि जोड दिएको कुरा वस्तु र सेवा दुवैको उत्पादन र निर्यात बढाउनुपर्छ।
यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि उब्जाउँछ होला नि भविष्यका लागि।
अवश्य। अब सोच्नुपर्ने कुरा के हो भने नेपालले आफ्नो व्यापार घाटा कम गर्न र अर्थतन्त्रलाई दिगो बनाउन भविष्यमा केमा बढी जोड दिने? परम्परागत वस्तु निर्यातलाई नै निरन्तरता दिने
कि सेवा निर्यात जस्तै IT, पर्यटन वा जलविद्युतमा बढी ध्यान केन्द्रित गर्ने?
अथवा यी दुई बीच कसरी सन्तुलन मिलाएर अघि बढ्ने होला? यो आगामी दिनहरूको लागि निकै महत्त्वपूर्ण रणनीतिक बहसको विषय हो।